दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभाको प्रथम अधिवेशनद्वारा प्रक्रियागत काम पुरा, आगामी अधिवेशनका निम्ति मार्ग प्रशस्तबाट। दर्शकवृन्द, प्रतिनिधि सभाको पहिलो अधिवेशन प्रक्रियागत काम पुरा गरेर आगामी अधिवेशनका निम्ति मार्ग प्रशस्त गरिएको छ। अधिवेशनले प्रतिनिधि सभाको सभामुख डोलप्रसाद अर्याल, उपसभामुख रुबी कुमार ठाकुर तथा राष्ट्रिय सभाको उपाध्यक्षमा लीला कुमारी भण्डारी निर्वाचित गरेको छ। दुवै सदनको अधिवेशनको अन्तिम बैठकमा संयुक्त र एकल समितिहरू सदस्यहरूको मनोनयन गरेको छ। दर्शकवृन्द, समितिहरू मनोनयन भएकाले अब ती समितिहरूले आफ्नो आफ्नो सभापति चयन गरी संसदीय गतिविधि अघि बढाइने संसद सचिवालय प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। आउँदो वैशाख 4 गते प्रतिनिधि सभाका समितिहरूका सभापतिको निर्वाचन हुनेछ। दर्शकवृन्द, प्रतिनिधि सभाको नयाँ नियमावली मस्यौदा गर्न समिति गठन भएको छ। शुक्रबार मध्यरातदेखि अन्त्य भएका सङ्घीय संसदको दुवै सदनको अधिवेशनबाट आगामी बजेट अधिवेशनमा प्रस्तुत हुने सरकारको आगामी नीति कार्यक्रम, बजेट तथा विधेयक पेश गर्ने मार्ग प्रशस्त भएको छ। दर्शकवृन्द, प्रथम अधिवेशनमा 6 दिनमा 6 पटक प्रतिनिधि सभा बैठक भए। यी बैठकबाट जम्मा 10 घण्टा 50 मिनट संसदीय कार्य भएका थिए। राष्ट्रिय सभा 5 घण्टा 45 मिनट व्यतीत भएको थियो। अधिवेशनको अन्तिम दिन शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेका थिए। दर्शकवृन्द, सिंहदरबार स्थित नवनिर्मित संसद भवन नवनिर्वाचित सांसदले पद तथा गोपनीयता शपथ लिएसँगै प्रतिनिधि सभा निर्वाचन झण्डै 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाह बालेन प्रधानमन्त्रीमा नियुक्ति भए। यही चैत 13 गते उनको नेतृत्वमा गठित मन्त्री परिषद तथा त्यसपछि विस्तार भएको मन्त्री परिषद सम्बन्धी सूचनाबारे बैठकलाई जानकारी गराइएको थियो। दर्शकवृन्द, पहिलो अधिवेशन प्रधानमन्त्री शाहले संसद बैठकमा सम्बोधन गरेनन्। प्रतिनिधि सभाबाट निर्वाचित मतदाता र नेपाल विशेष सेवा जस्ता विषयमा 3 अध्यादेश स्वीकृत भए। सांसद पहिलो अधिवेशनमा नयाँ कानुन तर्जुमा भने भएन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्य केसमा चौतर्फी एक्सन लिएको बालेन सरकारले जीबी राईलाई खोज्ला। आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, सहकारी बचत अपचलन प्रकरणका एक मुख्य आरोपी जीबी राई अहिलेसम्म फरार रहेको स्थितिमा उनको अवस्थाबारे पुनः प्रश्न उठ्न थालेको छ। केही मास अघि जीबी राई खै भन्ने प्रश्नले संसददेखि सडकसम्म व्यापक बहस सिर्जना गरेको थियो। सहकारीको बचत गरेका हजारौँ सर्वसाधारण अरबौँ रुपियाँ अपचलनसँग जोडिएको यो प्रकरण जीबी राई मुख्य व्यक्तिका रूपमा चिनिएका छन्। दर्शकवृन्द, त्यति बेला विपक्षी दलहरूले सरकार निरन्तर घेराबन्दी गर्दै आएका थिए। सामाजिक सञ्जाल र सार्वजनिक मञ्चमा पनि जीबी राई खोजीबारे तीव्र चासो व्यक्त गरिएको थियो। तर हाल राजनीतिक समीकरण फेरिएको छ। पहिलो प्रश्न उठाउने दल नै सरकारमा पुगे पनि जीबी राईको अवस्था अझै स्पष्ट हुन सकेको छैन। हालै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुकार बमले दिएको अभिव्यक्तिले यो विषयलाई पुनः चर्चामा ल्याएको छ। उनले एक अन्तर्वार्ता उहाँ जीवित हुनुहुन्छ भन्ने ल्याउँछु भनेपछि जीबी राईको अवस्थाबारे थप अन्यल देखिएको छ। दर्शकवृन्द, जीबी राई विभिन्न कम्पनीसँग जोडिएका व्यक्ति हुन्। हर्बो लगायतका कम्पनी उनको संलग्नता रहेको चर्चा हुँदै आएको थियो। उनी गोर्खा मिडिया प्रणालीका अध्यक्ष समेत रहेका थिए, जसले ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्दै आएका थिए। तर सहकारी संस्थाहरूमा बचतकर्ताको रकम फिर्ता नपाई गुनासो बढेपछि उनको नाम व्यापक रूपमा सार्वजनिक भयो। पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम लगायत विभिन्न सहकारी संस्थासँग उनको प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध रहेको अनुसन्धानमा खुलेको थियो। दर्शकवृन्द, बचतकर्ताको रकम अन्य क्षेत्रमा लगानी गरिएको तथा अपचलन भएको आरोप लागेपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। यसै क्रममा जिल्ला प्रहरी कार्यालय बाराले जीबी राई संलग्न 7 कम्पनीको सेयर तथा सम्पत्ति रोक्का राख्न पहल गरेको थियो। दर्शकवृन्द, 2080 भदौ 24 गते जीबी राईसहित 7 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। केही व्यक्तिहरू पक्राउ परे पनि जीबी राई भने फरार नै रहेका छन्। अनुसन्धान क्रममा उनी नेपालमै रहेको सङ्केत भेटिएको थियो। स्रोतका अनुसार 2080 भदौ 10 गते मलेसियाबाट नेपाल आएका जीबी राई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएका थिए। अध्यगमनले उनलाई केही समय नियन्त्रणमा लिए पनि पछि छाडिएको बताइन्छ। यस विषयमा माथिल्लो तहबाट आदेश आएपछि छाडिएको भन्ने दावी समेत सार्वजनिक भएको थियो। त्यसपछि भने उनी सम्पर्कविहीन भएका छन्। कहाँ छन् अझै पत्ता लाग्न सकेको छैन।
तर दर्शकवृन्द, यता अन्य केसमा चौतर्फी कडा एक्सन लिएका बालेन सरकारले जीबी राईलाई पक्राउ गर्ला त यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्वामी आनन्द अरुणले नयाँ सरकार आएसँगै अब नेपाल 10 वर्षमा सिङ्गापुर बन्ने आशा जागेको बताएका छन्। लायन्स क्लब चारौँ वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले विगत हरेक काममा ढिलाइ हुने, न्यायको लागि पैसा खर्चिनु पर्ने जस्ता समस्याको स्मरण गर्दै समयले कोल्टे फेरेको बताएका छन्। उनले भने, हाम्रो हिन्दू संस्कार जुन छ यसमा सन्यासी र जोगीको एउटा प्रतिष्ठा थियो। यो अहिलेको समयमा चारैतिर एउटा नयाँ जागरण र जागृतिको लहर आएको छ। हाम्रो नेपाल एउटा बडो निराशको वातावरण थियो। हरेक काम ढिलो हुन्छ, पैसा नदिकन न्याय कुनै काम नै गर्न सकिँदैन, त्यसको एउटा निराशको वातावरण थियो। तर अहिले समयले एउटा कोल्टे फेरेको छ। 3 करोड जनताको मनमा एउटा आशा जागेको छ। अब नेपाल पनि 10 वर्षमा सिङ्गापुर बन्छ भन्ने आशा जागेको बताएका छन्। त्यस्तै उनले पानी समेत मलेसियाबाट किन्ने सिङ्गापुरको विकासक्रमको उदाहरण दिँदै देश बनाउन समय नलाग्ने धारणा राखेका छन्। स्वामी अरुणले नेपाल आफैमा सम्पन्न राष्ट्र भएको भन्दै नेपाललाई गरिबी राख्नलाई राजनीतिले धेरै कसरत गरेको आरोप लगाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति गठन गरिएको छ। शुक्रबार चैत 27 बसेको प्रतिनिधि सभा बैठकमा सभामुख डोल प्रसाद डिपी अर्यालले समिति गठन प्रस्ताव गरेका थिए। उक्त प्रस्ताव सभाबाट स्वीकृत गरिएको छ। दर्शकवृन्द, प्रतिनिधि सभा विषयमा समिति हो यो। समितिमा रहने 27 सदस्यका नाम प्रतिनिधि सभाबाट मनोनयन गरिएको छ। यो समितिमा अच्युतम लामिछाने, ओश्री शेरचन, कामिनी कुमारी, कुसुम महर्जन, खुसबु सरकार श्रेष्ठ, गणेश पौडेल, गुरुप्रसाद बराल, चन्द्रमोहन यादव, जगत प्रसाद जोशी, जगदीश खरेल दोलखा सदस्य रहेका छन्। यस्तै झबिलाल डुम्रे, तोसीमा कार्की, पुकार बम, प्रभा ढकाल, प्रमिला कुमारी गच्छदार, भीमकुमार बुढामगर, महावीर पुन, रबिन महतो, रमेश कुमार मल्ललाई समिति सदस्य मनोनयन गरिएको छ। रहबर अन्सारी, राजन गौतम, राधिका रम्तेल, रिङ्गला यादव, डाक्टर लेखजङ थापा, विष्णुबहादुर खड्का, शम्भु कुमार यादव र सीता थपलिया पनि यो समितिमा सदस्य रहेका छन्। विषयगत समिति सभापतिको निर्वाचन आउँदो वैशाख 4 गते हुने गरी मिति निर्धारण गरिएको छ भने शिक्षा स्वास्थ्य समिति गुरु बला, जगदीश खरेलदेखि महावीर पुनसम्म रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले महासचिव शङ्कर पोखरेल प्रधानमन्त्री बालेन शाह जनताप्रति उत्तरदायी नदेखिएको टिप्पणी गर्दै आरोप लगाएका छन्। शनिबार एमाले पार्टी कार्यालय च्यासमा आयोजित एक कार्यक्रममा महासचिव पोखरेल जननिर्वाचित सांसद बनाएको प्रधानमन्त्री संसदमा केही नबोलेका कारण प्रश्नहरू उठिरहेको समेत बताएका छन्। जनताको सर्वोच्च सत्ताको प्रयोग जननिर्वाचित सांसद प्रधानमन्त्री बोल्न आवश्यक नठान्नु स्वेच्छाचारी शासनको सङ्केत भएको उनको भनाइ छ। त्यस्तै महासचिव पोखरेल एमाले र एमाले नेतृत्व भ्रष्टाचारमा डुबेको भाष्य निर्माण गर्ने काम भएको पनि बताएका छन्। पुरानालाई नभई नयाँलाई मत दिए मुलुकमा सुशासन कायम र विकासले तीव्रता प्राप्त गर्छ भन्ने मान्यताका साथ पुराना दल र नेतामाथि अनास्था र अविश्वास पैदा गर्ने काम भएको उनले बताएका छन्। महासचिव पोखरेलले अहिले सुशासनको नाममा नेतृत्वमा आएकाहरू आफूले गरेका बाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न नसकेको यस्तो आरोप लगाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गहिरो अविश्वासका बीच इरान र अमेरिका बीच वार्ताका लागि पाकिस्तानको राजधानी इस्लामाबाद पुगेका छन्। शुक्रबारबाट वार्ताका लागि कडा सुरक्षा व्यवस्था अपनाइएको इस्लामाबादमा अहिले विश्वको ध्यान केन्द्रित रहेको छ। इरानसँग वार्ताका लागि अमेरिकी उपराष्ट्रपति जेडी भान्स नेतृत्वमा अमेरिकी प्रतिनिधिमण्डल पाकिस्तान पुग्दा इरानको नेतृत्व भने इरानको संसदको अध्यक्ष मोहम्मद बेगार गालिबाफले गर्दै आएका छन्। दर्शकवृन्द, जेडी भान्स एयरफोर्स 2 विमान इस्लामाबादमा अवतरण गरेका थिए। पछिल्लो 21 वर्षपछि कुनै अमेरिकी राष्ट्रपति पाकिस्तान भ्रमणमा आएका हुन्। यसअघि सन् 2005मा तत्कालीन उपराष्ट्रपति डिक चेनीले पाकिस्तान भ्रमण गरेका थिए। इस्लामाबादमा हुने वार्ताका लागि जेडी भान्ससँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विशेष दूत स्टिभ विटकफ र राष्ट्रपति ट्रम्पका ज्वाइँ ज्यारेड कुस्नर टोलीमा रहेका छन्। यसअघि नै इरानको संसद अध्यक्ष मोहम्मद बगार गलिफ नेतृत्वमा विदेश मन्त्री अब्बास अराघची सहितको टोली इस्लामाबाद पुगिसकेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, सप्तरीबाट आयो निकै दुःखदको खबर। सप्तरी जिल्लाको हनुमान नगर कङ्कालिनी नगरपालिका स्थित भरदहमा आज ग्यास लिक भएर आगलागी हुँदा एक घर जलेर नष्ट भएको छ। आगलागीबाट धर्मदेव दासको जस्ताले बनेको चार कोठे घर जलेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक अनिल कुमार शाहले जानकारी दिए। सो आगलागीबाट दासको 3 कोठे भान्सा घर समेत जलेर नष्ट भएको छ। आगलागीमा पर्दा खाद्यान्न, लत्ता कपडा र फर्निचर सहित गरी अनुमानित 35 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। बाटो साँघुरो भएकाले समयमै वरुण यन्त्र घटनास्थलमा पुर्याउन नसक्दा बढी क्षति भएको थियो। दर्शकवृन्द, स्थानीयवासी, प्रहरी, नगरपालिका वरुण यन्त्रको संयुक्त प्रयासमा आगो निभाइएको थियो। आगलेमा कुनै पनि मानवीय क्षति भने भएको छैन।